नमस्कार, स्वागत छ यहाँहरूलाई यस युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीले आयकर ऐन 2058 बमोजिमको D2 विवरणको बारेमा चर्चा गर्नेछौँ। D2 विवरण भनेको के हो, यो विवरण कसले फाइल गर्न पाउँछ, यसमा करको क्यालकुलेसन कसरी हुन्छ र यो अनलाइन कसरी बुझाउने भन्ने विषयमा आज चर्चा गर्नेछौँ। पुरै भिडियो अवधिभरको लागि हामीसँगै रहनुहोला। D2 विवरण कसले बुझाउँछ भन्ने विषयमा बासिन्दा प्राकृतिक व्यक्ति हुनुपर्छ र त्यो व्यक्तिको नेपालमा स्रोत भएको व्यवसायबाट मात्र प्राप्त आय हुनुपर्छ। भन्नुको मतलब यसको इन्कम बिजनेस ओन्ली हुनुपर्छ। यदि यसको इन्भेस्टमेन्ट अथवा salary income plus business income छ भने यसले D2 file गर्न पाउँदैन। बिजनेस ओन्ली छ भने मात्रै D2 विवरण फाइल गर्न पाउँछ। र इन्डिभिजुअल फर्म भएको व्यक्तिले यदि उसको व्यवसायको आय मात्रै छ र अन्य कुनै आय छैन भने मात्रै D2 file गर्न पाउँछ, यो क नम्बरले भन्छ। त्यस्तै गरी यो कन्डिसनको साथसाथै व्यवसायबाट प्राप्त करयोग्य आय 10 लाख रुपैयाँसम्म, भन्नुको मतलब यसको ट्याक्सेबल इन्कम कतिसम्म हुने भयो, 10 लाखसम्म मात्रै। र व्यवसायको कारोबार भनेको टर्नओभर 30 लाख रुपैयाँभन्दा बढी 1 करोडसम्म, मोर देन 30 लाख हुने भयो र अप टु 1 करोडसम्म छ भने मात्रै यसले D2 विवरण बुझाउन पाउँछ। तर चिकित्सक, इन्जिनियर, लेखापरीक्षक, कानुन व्यवसायी, खेलाडी, कलाकार, परामर्शदाता लगायतका प्राकृतिक व्यक्तिले प्रदान गर्ने परामर्श तथा विशेषज्ञ सेवा बापतको आय छ भने उसले D2 file गर्न पाउँदैन, उसले D3 नै फाइल गर्नुपर्छ। समरीमा इन्डिभिजुअलको फर्म हुनुपर्छ, यसको ओन्ली इन्कम फ्रम बिजनेस हुनुपर्छ र यसको प्रोफिट अप टु 10 लाखसम्म मात्रै हुनु पर्यो। त्यस्तै गरी यसको टर्नओभर 30 लाख भन्दा बढी र 1 करोडसम्म हुनु पर्यो। यदि यो कन्डिसन छ भने यसले D2 file गर्ने हो। तर यी सेवा प्रदान गर्ने व्यवसाय छन्, त्यो इन्डिभिजुअल नै छ र फर्म नै हो र उसको इन्कम फ्रम बिजनेस नै छ भने पनि उसले D2 file गर्न पाउँदैन, उसले D3 नै फाइल गर्नुपर्छ। अब हामी जान्छौँ ऐनको अनुसूची 1 को 17 मा। अब यसमा चाहिँ कर कसरी क्यालकुलेट हुन्छ भन्ने विषयमा कुरा गरिएको छ। हामीले यसभन्दा अगाडिको भिडियोमा चर्चा गरेका थियौँ। त्यो भिडियोमा D1 file गर्नको लागि 30 लाखसम्मको कारोबार हुनुपर्छ र 3 लाखसम्मको प्रोफिट हुनुपर्छ। अब यो केसमा के आयो, 30 लाखभन्दा माथिको कारोबार हुनुपर्यो 1 करोडसम्मको र प्रोफिट ओभरअल 10 लाख नाग्नु भएन। यो D2 को क्राइटेरिया छ। त्यस्तै गरी D2 को ट्याक्स क्यालकुलेट गर्ने बेलामा 30 लाखसम्मको लागि D1 मा जसरी ट्याक्स लाग्थ्यो त्यही अनुसार 30 लाखसम्मको कारोबारको लागि D1 अनुसार कर लाग्ने भयो र 30 लाखभन्दा माथि जाँदाखेरि अब यहाँ यो अनुसार क्यालकुलेट हुने भयो। अब यसमा हाम्रो क्याटेगोराइज गरिएको छ। एउटा क्याटेगोरीमा छ ग्यास चुरोट र 3% कमिसनसम्मको भनेर एउटा क्याटेगोरी छ। त्यसपछि त्यो माथिको बाहेक अन्य व्यवसाय भनेर अर्को क्याटेगोरी राखिएको छ। त्यस्तै गरी सेवा व्यवसाय भनेर लास्ट क्याटेगोरी राखिएको छ। अब यसमा पनि 30 लाखसम्मको ट्याक्स D1 अनुसार लाग्ने भयो। 30 लाखभन्दा बढी 50 लाखसम्म छ भने यहाँनिर लेखिएको छ 50 लाख रुपियाँसम्म छ भने कारोबार रकमको 0.25% भनेको टर्नओभरको 0.25% ट्याक्स लाग्ने भयो र 50 लाखभन्दा बढी छ 1 करोडसम्म छ भने यहाँ लेखिएको छ 0.3% को दरले ट्याक्स लाग्ने भयो। त्यस्तै गरी यो क्याटेगोरीमा पनि यदि 30 लाखसम्म मात्रै छ भने D1 अनुसार नै लाग्ने भयो र 30 लाखदेखि 50 लाखसम्मको छ भने यहाँ लेखिएको छ 1% का दरले कर लाग्ने भयो र 50 लाखभन्दा माथि छ 1 करोडसम्मको छ भने 0.8% का दरले कर लाग्ने भयो। तर सेवाको केसमा भने 50 लाखसम्म सेवाको केसमा भने 30 लाखसम्मको छ भने D1 को हिसाबमा कर लाग्ने भयो र 30 लाखभन्दा माथि छ 1 करोडसम्मकै छ भने 2% का दरले कर लाग्ने भयो। यसरी ट्याक्स क्यालकुलेट हुन्छ। र अब हामी D2 विवरण कसरी अनलाइन बुझाउने भन्ने विषयमा चर्चा गरौँ। हामी सुरुमा आन्तरिक राजस्व कार्यालयको वेबसाइटमा जान्छौँ, त्यसपछि करदाता पोर्टलमा जान्छौँ। यहाँ आइसकेपछि हामी इन्कम ट्याक्समा यहाँ प्लसमा क्लिक गर्छौँ। त्यसपछि हामीले कुन रिटर्न फाइल गर्ने हो त्यसमा छानेर हामीले क्लिक गर्नुपर्ने हुन्छ। हामीले D2 विवरण फाइल गर्दैछौँ, त्यही भएर हामी D2 मा क्लिक गर्छौँ। त्यसपछि हामीले यहाँ प्रयोगकर्ताको नाम, यहाँ व्यवसायको प्यान नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि व्यवसायको पासवर्ड, त्यसपछि पुनः पासवर्ड राख्छौँ। फेरि यहाँ व्यवसायको प्यान नम्बर राख्छौँ। त्यसपछि यहाँ आर्थिक वर्ष छान्छौँ। त्यसपछि यहाँ सम्पर्क नम्बर राख्छौँ। यति विवरण यहाँ राखिसकेपछि यसको तल कारोबार कति हो त्यो राख्ने ठाउँ आउँछ। त्यसपछि टोटल फाइदा कति छ त्यो राख्ने ठाउँ आउँछ। त्यसपछि हामीले रजिस्टर गरेर हामी सबमिसन नम्बर लिन्छौँ र हामी अर्को पेजमा प्रवेश गर्छौँ। यो पेजमा आइपुग्छौँ। यो पेजमा आइसकेपछि हामीले आफ्नो व्यवसायको कारोबार रकम कति छ, कट्टी हुने रकम, कस्ट अफ गुड्स सोल्ड र अन्य कुनै प्रशासनिक खर्चहरू छन् भने त्यो सबै जोडेर कट्टी हुने रकममा राख्छौँ र यसको जम्मा आय कति छ त्यो यहाँ आउँछ। त्यसपछि हामीले आफ्नो कारोबार विवरणहरू यहाँ भर्दै जान्छौँ। त्यससँग सम्बन्धित करहरू यहाँ अटोमेटिक क्यालकुलेट हुँदै आउँछ। हामीले D2 भर्ने बेलामा 30 लाखसम्मको कारोबार आयकर ऐन 2058 को दफा 4 को उपदफा 4 बमोजिम महानगर र उपमहानगरको केसमा 7500 लाग्ने, त्यसपछि नगरपालिकाको केसमा 4000 लाग्ने र अन्यको केसमा जुन 2500 लाग्ने भन्ने कुरा थियो त्यो अनुसार यहाँ कर अटोमेटिक क्यालकुलेट हुन्छ। मेरो महानगरमा पर्ने भएकाले 7500 लागेको छ। त्यसपछि हाम्रो 30 लाखभन्दा माथिको कति आएछ त्यसलाई हामीले तल सम्बन्धित स्थानमा भर्नुपर्ने हुन्छ र हाम्रो कुन क्याटेगोरीमा पर्छ त्यो क्याटेगोरी अनुसार हामीले त्यसको विवरण यहाँ भर्छौँ। अब मेरो केसमा भने यो ग्यास चुरोट लगायतको 3% कमिसनवाला होइन, त्यही भएर मेरो यहाँ पर्दैन र ग्यास चुरोटवाला यो 50 लाखभन्दा माथिसम्मको विवरण हाल्ने ठाउँ हो, त्यही भएर यसमा पनि परेन। मेरो चाहिँ सेवाको कारोबार पनि परेन र मेरो वस्तुसँग सम्बन्धित यी बाहेकका अरू कारोबारहरू परेकोले मैले यदि मेरो कारोबार 30 लाखदेखि 50 लाखसम्मको छ भने मैले त्यसको विवरण यहाँ हाल्नुपर्छ र यदि 50 लाखभन्दा माथि गयो भने त्यसको विवरण यहाँ राख्नुपर्ने हुन्छ। मेरो चाहिँ 50 लाख ननाग्ने हुनाले मैले 30 लाखभन्दा मेरो माथिको कारोबार जति छ मैले त्यसलाई यहाँ राखेको छु र यससँग सम्बन्धित कर यहाँ अटोमेटिक क्यालकुलेट हुन्छ। यति गरिसकेपछि हामीले यहाँ क्यालकुलेट बटन थिच्नुपर्छ। क्यालकुलेट बटन थिचिसकेपछि यहाँ दफा 117 बमोजिमको शुल्क 5000 रुपियाँ, त्यसपछि 118 बमोजिमको ब्याज यसरी क्यालकुलेट हुन्छ र जम्मा कर यति तिर्नुपर्ने हुन्छ। त्यसपछि हामीले अन्य कट्टी हुने रकमको विवरणहरू भर्नुपर्ने हुन्छ, जसमा सुरुको मौजदात कति थियो, खरिद रकम कति थियो, प्रत्यक्ष खर्च कति थियो, त्यसपछि अन्तिम मौजदात कति थियो र लागत खर्च कति हुनेछ, यो सबै विवरण भर्नुपर्छ। त्यसपछि अन्य खर्चमा गएर हाम्रो लागत खर्च बाहेकका अन्य जुनसुकै खर्चहरू छन् ती सबै खर्चको विवरण हामीले यहाँ भर्छौँ। त्यसपछि जम्मा अन्य खर्च यहाँ आउँछ र जम्मा लागत खर्च र अन्य खर्चको सम यहाँ यसरी आउँछ र यो रकम हामीले यहाँ माथि जुन विवरण भरेका थियौँ त्यससँग मिल्न जाने हुन्छ। त्यसपछि यति गरिसकेपछि हामीले अनुसूची 13 का विवरणहरू भर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यहाँ क्लिक गर्नेमा थिचेर अनुसूची 13 को विवरण भर्नुपर्ने हुन्छ। यसमा गइसकेपछि यो वर्षको बिक्री कति छ, यो वर्षको सेवा र कारोबारको कति बिक्री छ, त्यसपछि नेट प्रफिट कति छ, त्यो विवरण भरेर हामीले सेभ गर्छौँ। त्यसपछि सुरुको मौजदात खरिद बिक्री लिन बाँकी वा दिन बाँकीको रकम 1 लाखभन्दा कम छ भने हामीले यहाँ सबै विवरणहरू एकमुष्ट रूपमा राख्छौँ र 1 लाखभन्दा बढीका छन् भने हामीले यहाँबाट एउटा स्याम्पल डाउनलोड गरेर त्यो एक्सेल फाइल मिलाएर हामीले यहाँ अपलोड पनि गर्न सक्छौँ, होइन भने त एड न्यू गर्दै विवरण भर्न पनि सक्छौँ। यदि कारोबार छैन भने यहाँ छैनमा टिक लाउँछौँ, यदि छ भने हामीले यसलाई अनटिक गरेर त्यसपछि यहाँ एड न्यू गरेर यसको विवरणहरू भर्नुपर्ने हुन्छ। यति भरिसकेपछि यसको समहरू अटोमेटिकल्ली यहाँ आफै आउँछ र त्यसलाई हामीले सेभ ट्रान्जेक्सन गरेर हामी पछाडि जान्छौँ। यति गरिसकेपछि हामीले जुन यहाँ देखाएको कर थियो त्यो करको रकम दाखिला गर्नुपर्ने हुन्छ। करको रकम दाखिला गरिसकेपछि दाखिला गरेको अर्को दिन हाम्रो यहाँनिर अनुसूची 10मा यसभित्र गएर हेरिसकेपछि त्यसपछि हामीले यहाँ आएर load payment voucher and TDS amount गरेपछि हामीले दाखिला गरेको करको विवरण यहाँ आउँछ। हामीले दाखिला गरेको कर र हामीले दाखिला गर्नुपर्ने दायित्व जुन यहाँनिर आएको हुन्छ, यदि त्यो बराबर छ अथवा हाम्रो दायित्व कम छ भने मात्रै हामीले कर चुक्ता प्राप्त गर्न सक्छौँ, नत्र भने प्राप्त गर्न सक्दैनौँ। हामीले लास्टमा फेरि शुल्क र ब्याज हिसाब गर्नको लागि यहाँ क्यालकुलेट बटन थिच्छौँ। त्यसपछि हामी लास्टमा आएर सेभ गर्छौँ। सेभ गरिसकेपछि हामीले सबमिट गर्छौँ। सबमिट भयो। त्यसपछि हामीले करदाता पोर्टलमा जान्छौँ, जनरलमा जान्छौँ, ट्याक्स पेयर लगइनमा गएर यहाँ व्यवसायीको लगइन डिटेल्स राखेर हामी लगइन गर्छौँ। लगइनमा गइसकेपछि यहाँनिर रहेको भेरिफिकेसनमा जान्छौँ। भेरिफिकेसनमा गएर हामीले यहाँ मोड्युल छान्छौँ। हामीले D2 return entry गरेका थियौँ। त्यसपछि स्ट्याटसमा गएर हामीले सबमिटेडमा गर्छौँ। त्यसपछि लिस्ट गर्छौँ। त्यसपछि हामीले फाइल गरेको सबमिसन नम्बर कुन चाहिँ हो त्यसलाई हामीले यहाँ टाइप गर्छौँ। यहाँ टाइप गरिसकेपछि हामीले ट्याब थिच्छौँ। ट्याब थिचेपछि यहाँ भेरिफाई भन्ने अप्सन खुल्छ। त्यसपछि हामीले यसमा भेरिफाईमा क्लिक गर्छौँ। भेरिफाईमा क्लिक गरिसकेपछि ई रिटर्न सक्सेसफुल्ली भनेको छ। हामीले D2 विवरण फाइल गरेर सकायौँ। ब्याकमा आइसकेपछि यहाँनिर ट्याक्स क्लियरेन्स भन्ने अप्सन छ, हामी यसमा जान्छौँ। त्यसपछि हामीले कुन आर्थिक वर्षको हो यहाँ आर्थिक वर्ष छान्छौँ। आर्थिक वर्ष छानेर हामीले प्रिन्टमा जान्छौँ, यस गर्छौँ। प्रिन्ट गरिसकेपछि हाम्रो आर्थिक वर्ष कुन हो त्यसको कर चुक्ता यसरी निस्किन्छ।